हाई हेलो साथी हो, सबै सन्चै हुनुहुन्छ होला आशा गर्दछु। म पनि ठिकै छु, सन्चै छु। म चाहिँ हाम्रो धेरै समयपछि फेरि हाम्रो यता अलैँची बगानमा आएको छु। के छ, सबै सन्चै हुनुहुन्छ होला, ठिकै छ, म पनि ठिक छु। हाम्रो अलैँची यति राम्रोसँग फलेछ क्या, कसम यति राम्रोसँग फलेछ पुरै। यो हेर्नु त, पुरै मौरी घुमेछ क्या उसको फुलमा। मौरी देख्नुभयो हजुरहरूले, यति राम्रोसँग भमरा घुमेछ क्या है। पुरै यो माल्टा जस्तो गरेको छ क्या, यसको पात चाहिँ सबै खसेर यता झरेको रहेछ क्या। यो मौरी हेर्नु साथी, यति राम्रोसँग यो मौरीले पनि अलैँचीको रस चुस्छ, खुदा बनाउँदैछ मौरीले पनि, यति राम्रो भएको छ क्या। सानो सानो ज्याङमा ठुल्ठुलो फलेछ हाम्रो अलैँची। यसपालि चाहिँ लगभग हाम्रो पनि कमाइ राम्रै भएको देखिन्छ। मौरी हेर्नुहोस् साथीहरू, मौरी हेर्नुहोस्, यति राम्रोसँग मौरीले रस चुस्छ क्या। दुई तिनवटा आउँछ यार एकै ठाउँमा, आम्मामामा हेर्नुहोस् है, त्यहाँ एकै ठाउँमा दुईवटा बसेछ मौरी। वा, अहिलेको सिजन यो है, वसन्त ऋतु चैत वैशाखमा यति राम्रोसँग मौरीले रस चुस्छ। यो अलैँची एकै ठाउँमा फेरि दुईवटा बस्छ क्या। यो पुरै के भन्छ, यो यिनले चाहिँ के भन्छ क्या, के भन्छ विज्ञानमा सुनेको थिएँ कि यो मैले, के भन्छ यो ऊ भइरहेछ क्या, पुरै यस्तो राम्रो तरिकाले रस चुसिरहेछ मौरीले, देख्न सक्नुहुन्छ है। वाउ मौरी, वाउ, thank you मौरी, मेरो भिडियोमा आएर साथ दिएकोमा तिमीलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु है। यस्तो राम्रो मौरी घुमेछ सबै, यो माल्टाको पात झरेर क्या सबै ठिकै छ। हाम्रो पछिल्लो समयको हाम्रो अलैँची बगान चाहिँ यति हो है, यति छ। म तल फुल देखाउने छु हजुरहरूलाई सबैतिर। आज पापाले मलाई चाहिँ तल पठाउनु भएको छ। यो अलैँची चाहिँ यति राम्रोसँग गोरमेल आजभोलि उसको फुलमा चाहिँ गरिदिएको भए कस्तो राम्रो हुन्छ क्या है साथीहरू। सबै बबाल छ हाम्रो अलैँची बगान। यसपालि त अलिकति फल लाग्ने रहेछ, जस्ट देखिसक्यो, खुसी लागिरहेछ सबैमा। यस्तो राम्रो बनेको छ क्या कसम। आजभोलि नै तर गोरमेल गर्ने हो भने चाहिँ यस्तो राम्रो हुन्छ। यसबाट अलैँचीको फुल, अलैँचीको बोट के छ अनि तपाईँहरूको सबै हालखबर ठिक छ होला, सन्चै होला है? मेरो एकदम ठिक छ। पुरै भमरा घुमेछ यार, पुरै मौरी घुमेछ क्या मौरी। यतातिर यस्तो झार उखालेर त्यो चाहिँ खासै फलेको रहेनछ, किनभने यतातिर यो फुल फुल्ने टाइममा चाहिँ यस्तो भइदियो क्या, यो झारले सबै छोपिदिएछ, किनकि हिउँदोभरि पानी हालेको नि त, त्यही भएर यो छिटो छिटो झार पले जस्तो छ, तर जे होस् फल लाग्छ जस्तो छ। त्यति नराम्रो त छैन, राम्रो छ है साथीहरू। यति राम्रोसँग फुलेको छ, पछि यसको फल देख्नुभयो भने तपाईँहरू तर्सिनुहुन्छ है साथी। हाई साथी हो, दाइहरूको अलैँचीको फुल चाहिँ यति राम्रोसँग फुलेछ। हाम्रो दिदी र बाउजूले यता चाहिँ पुरै गोरमेल गरिसक्नु भएको छ फुलमा, यति राम्रोसँग फुलेछ कि कसम यसको फल लाग्दा कस्तो होला है। हाम्रो कालो सुन, ब्ल्याक गोल्डेन भन्छ, यत्रो राम्रो यसपालि चाहिँ राम्रो फुलेछ, किनकि यसपालि भने धेरै राम्रो भएको छ यसपालिको सिजन। पानी पनि परेको थियो, घाम त्यत्तिकै लागेछ। सानो बोटमा हेर्नु यत्रो राम्रो फुल फुलेछ। हाम्रो पनि देखाउने छु म, हाम्रो अलैँची बगान नै हेर्न गइरहेको छु। यतातिर छिमेकीको आलु, यत्रो राम्रो आलु मकै भइरहेको छ। यता मेरो भाउजूहरूकै त गाई यस्तो छ साथी हो, हाम्रो अलैँची बगानको भित्री दृश्य चाहिँ यस्तो छ। म आज खासमा हेर्नको लागि मात्रै आएको। यति राम्रोसँग फुल फुलेछ क्या, यति राम्रोसँग फुल फुलेछ, पुरै नगर्नुहोस्, पुरै नगर्नुहोस् के साथी। जुम भएको छ क्या यहाँ, जुम भइरहेछ होइन। यति राम्रोसँग फुल फुलेछ, सानो बोटमा ठुल्ठुलो फुल फुलेछ क्या, धेरै फुल फुलेछ। लगभग लगभग झार उखाल्ने टाइम भइसक्यो रहेछ। यस्तो छ है साथी, यस्तो छ भित्री रहस्य। अट्टी न अट्टी फुलेछ क्या, अट्टी न अट्टी फुलेछ, अट्टी न अट्टी फेरि पछि फल लाग्छ क्या। आजभोलि त के अट्टी न अट्टी भन्नु, भोलि पर्सि फल लाग्दा अब अट्टी न अट्टी फल्छ क्या। पहिला नै यो रोपेको भए यसपालि चाहिँ बब्बाल हुने रहेछ। यस्तो छ साथी हो, अलैँची झिटेछ है साथी, अलैँची झिटेछ, सबै हालेछ। के छ, सबै ठिक छ होला, म ठिक छु। अलैँची बगानको आज अलैँची बगानको भ्रमण गर्दैछु। सबै ठिकै छ, अरू केही छैन। यो तितेपाती चाहिँ सबैभन्दा अलैँची बगानको लागि चाहिँ बेकार चिज हो क्या, काम छैन यसको। लु जा, यस्तो छ। आज म घरै घर गरी घुमेर जानेछु। यो गाछहरूको पनि काम छैन, उखु पनि रहेछ यतातिर। यस्तो राम्रो छ हाम्रो अलैँची साथी हो, यस्तो छ है। खाली खाली भएको पनि हाम्रो कस्तो राम्रो भर्खरको बिरुवा रहेछ। यता पल्लोतिर पनि हाम्रो रहेछ। ओ ढुक्कु रहेछ यार। यो कुन फल हो साथी हो, यो कुन फल? यसको पनि भिडियो बनाइराखौँ भनेर। हाम्रो अलैँची बगानमा चाहिँ यो निबेरा भन्छौँ गाउँघरमा चाहिँ हामीले, उसले निबेराको चाहिँ फल फले रहेछ क्या। सकि नसकी फलिरहेछ, के विधि फल्या होला। न यो खानु मिल्छ न केहीले नै खान्छ, त्यत्तिकै फलेछ, काम छैन यसको पनि। यति साह्रो फलेछ यार, हेर्नुहोस् त साथी हो,